आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई प्राइस हिस्ट्री र ट्रेडिङ भोल्युम एनालाइसिस कसरी गर्ने र यसका फाइदाहरू के के हुन्छन् यो भिडियोमा भन्न गइरहेको छु। सबैभन्दा पहिले म Nepal bank, global IME bank, NIFRA र एनआइसी एसिया बैंक यो चारवटाको छुट्टा छुट्टै मैले एक्सेल सिट बनाएको छु। यो एनआइसी एसियाको यहाँ अहिले केही पनि भरेको छैन, म तपाईहरुलाई गरेर देखाउने छु। नेपाल बैंकको हेरौँ, यो सबै डाटा विगत 3 महिनाको अप्रिल 21, आज भयो जुलाई 22, अप्रिल 21 देखि हालसम्मको सबै नेप्सेको वेबसाइटबाट लिइएको डाटा हो। यो ओपन प्राइस कतिमा खुलेको थियो, हाई प्राइस उच्चतम बिन्दु कति थियो, कतिसम्म कारोबार भएको थियो, लो प्राइस अनि क्लोजिङ प्राइस। टिटिक्यू भनेको टोटल ट्रान्जेक्सन क्वान्टिटी, कति किता कारोबार भयो त्यो दिन, टोटल ट्रान्जेक्सन कति रकमको कारोबार भयो, प्रिभियस क्लोजिङ भनेको अघिल्लो दिनको क्लोजिङ प्राइस यही हो, र 52 हप्ताको सबैभन्दा हाई र लो। टोटल ट्रेड्स जुलाई 20 मा कतिवटा ट्रेड भयो र औसत कारोबार रकम कतिमा भयो, औसत मूल्य कति रह्यो, एभरेज ट्रान्जेक्सन प्राइस कति थियो त। यो सबै डाटाहरू मैले कहाँबाट लिएको भन्दाखेरि नेप्सेको वेबसाइट newweb.nepalstock.com.np यहाँ गएर तपाईहरुले पनि लिन सक्नुहुनेछ। अब हामीलाई चाहिएको छ एनआइसी एसिया बैंकको। मैले यो उदाहरण दिएको हो, तपाईहरुले जुनसुकै कम्पनीको यसरी नै एक्सेल सिट खोल्नुहोस्, एउटा खाली सिटमा यस जानुहोस्, एउटा नयाँ सिटमा, अनि त्यसपछि जुनसुकै बैंकको जुनसुकै कम्पनीको गर्न सक्नुहुन्छ। तर म अहिले यो एसआरबिएलको गरेर देखाउँदिनँ, एनआइसी एसियाको मात्रै गरेर देखाउँछु। धेरै समय पनि लाग्ने हुन्छ, त्यस कारणले गर्दाखेरि। अब पहिला म एनआइसी एसियाको डाटा ल्याएर देखाउँछु तपाईहरुलाई। एनआइसी एसिया बैंकको यहाँ आयो, लास्ट ट्रान्जेक्सन प्राइस 1031.60 रहेछ। यहाँ प्राइस हिस्ट्री भनेर दिएको हुन्छ। प्राइस हिस्ट्रीमा तपाईहरु जानुभयो भने 10-10 वटाको गरेर 7वटा पेजमा दिएको छ। अब यसलाई लेफ्टतिरको क्लिक गरेर माउस चलाउनुहुन्छ भने देब्रेतिरको, नत्र टच प्याड पनि क्लिक गरेर कन्ट्रोल सी गरेर कपी गर्न सक्नुहुन्छ। यसलाई यतापट्टि खाली एक्सेल सिटमा आएर पेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को पेज पनि 10 नम्बरसम्म कपी भइसकेको छ। अब हामीलाई यो हेडिङ चाहिएन, त्यही भएर 11 देखि तलको एकैछिन ध्यान दिएर हेर्नुहोला। यसबाट के के डाटा, के के एनालाइसिस गर्न सकिन्छ, के के कुरा पत्ता लाग्छ र तपाईले कति मूल्यसम्म हाल्दा चाहिँ उपयुक्त नै हुने रहेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। 30 सम्म भयो, अब अलिकति छ, 31 देखि 40 सम्म। म धेरै फ्रिक्वेन्टली यस्तो भिडियोहरू लिएर आइराख्दिनँ। मैले फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, कस्ता खालका कम्पनी राम्रा हुन्, कस्ता खालका कम्पनीहरू किन्दा जोखिम कम हुन्छ भनेर अगाडिको भिडियोहरूमा भनिसकेको छु। तर पनि राम्रै कम्पनी पनि बढी मूल्य लगाएर किनियो भने त्यो नराम्रो इन्भेस्टमेन्ट हुन जान्छ, नराम्रो लगानी हुन जान्छ, आफ्नो लगानी अनुसारको प्रतिफल पाउन सकिँदैन। त्यसैले गर्दा जहिले पनि कम्पनी राम्रो किन्ने, यो कम्पनी किन्ने भनेर यकिन गरिसकेपछि अर्को महत्त्वपूर्ण कुरा हुन्छ त्यो कम्पनी कतिमा किन्ने, कति मूल्यसम्म हालेर चाहिँ त्यो कम्पनी किन्दा उपयुक्त हुन्छ त, त्यो कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। 904.23 सम्मको भइसकेको छ। त्यसैले म एकचोटि यहाँ अड्कियो, यसलाई एकचोटि रिफ्रेस गरौँ। कुनै कुनै बेला के हुन्छ भने एउटै डाटा दुईचोटि देखाइदिन सक्छ, त्यसमा तपाईहरुले विचार गर्नुहोला। नेट स्लो भएको कारणले रहेछ, केही छैन। प्राइस हिस्ट्रीमा फेरि हामी एकैचोटि छैटौँ पेजमा जाँदा अब सातौँमा 61 देखि 65 सम्म। ल अब भइसकेको छ। म एक एक गर्दै आउनेछु। नेपाल ब्याङ्क लिमिटेडको ओपन प्राइस हेर्दाखेरि ओपन प्राइसको एभरेज 440 देखियो, high price 445, low price 430 average price. अब हामीले यो ओपन हाई लो यो 3 महिनाको समयावधिलाई लिएर हेर्दाखेरि खासै फरक छैन। लोको पनि 430.9 431 छ भने हाईको 445 छ, लगभग 15 रुपैयाँको फरक छ। त्यसै गरी ग्लोबल आइएमई हेरौँ, हाई प्राइसको एभरेज 448 छ, लो प्राइसको एभरेज 435 छ, यसमा पनि 13 रुपैयाँ जस्तो। अब यो open price, high price, low price, close price जुनैसुकै हेर्नुहुन्छ भने त पनि तपाईले एभरेज हेर्नुपर्ने हुन्छ। 440 छ। यो सबै दिनको एभरेज ट्रान्ज्याक्सन प्राइस कति थियो त यो 3 महिनाको भन्दा 440.53 हुन आउँछ ग्लोबल आइएमई ब्याङ्कको, र क्लोजिङ प्राइसको एभरेज पनि 440.373। यतिसम्मको एक्युरेट हुन्छ तपाईको एभरेज ट्रान्ज्याक्सन प्राइस र क्लोजिङ प्राइस एभरेज हेर्दा। निफ्राको हेरौँ कति रहेछ। निफ्राको क्लोजिङ प्राइस एभरेज 526 छ, एभरेज ट्रान्ज्याक्सन प्राइस 527 छ। नेपाल ब्याङ्कको हेरौँ, closing transaction price 437, average transaction price 437। अब तपाईले यो 3 महिनाको एभरेज ट्रान्ज्याक्सन प्राइस हेर्दाखेरि 437 देख्नुभएको छ। यो मूल्यभन्दा कममा अथवा यो मूल्यसम्ममा तपाईले किन्न पाउनुभयो भने एकदम राम्रो हो। होइन यो मूल्यमा त किन्न नपाइएला भन्ने तपाईले लाग्छ यदि भने एकपटक यो निफ्रालाई हेरौँ, 527 छ एभरेज ट्रान्ज्याक्सन प्राइस र हिजोको हाम्रो क्लोजिङ रहेको छ 492। यस्तो हुन सक्छ। मैले निफ्रा किन्नुहोस्, निफ्रा अहिले कम छ भन्न खोजेको होइन, अरू पनि तपाईले सबै कम्पनीहरूको हेर्दाखेरि भेटिन्छन्। ग्लोबल आइएमई ब्याङ्क 470मा क्लोज भएको छ, तर यसको एभरेज ट्रान्ज्याक्सन प्राइस 440 छ। यसको मतलब यो भर्खरै बढेको हो, निफ्रा भर्खरै घटेको हो। अब हामीले भोल्युम कस्तो छ, कारोबार भोल्युमका आधारमा ट्रेन्ड बढ्दो क्रममा गइरहेको छ कि घट्दो क्रममा गइरहेको छ हेर्नको लागि नेपाल ब्याङ्कको टोटल ट्रान्जेक्सन क्वान्टिटीलाई हेरौँ। टोटल ट्रान्जेक्सन क्वान्टिटी कोलममा जाँदा 2,49,000 किता प्रतिदिन औसतमा कारोबार भएको छ, 2,49,000। र यहाँ पछिल्ला 3 दिन हेर्दा त्योभन्दा बढी बढीमा कारोबार भइरहेको छ औसतभन्दा। यहाँ 2-3 दिन छोडेर हेर्ने हो भने यहाँ पनि बढी बढी भइरहेको छ। त्यसैले हेर्दा समग्रमा यो बढ्दो क्रममा गएको हुन्छ भोल्युम। ग्लोबल आइएमई ब्याङ्कको त्यस्तै हेर्ने हो भने यसको टोटल ट्रान्जेक्सन क्वान्टिटी 2,23,000 लगभग उस्तै छ, यो बढी छ। कुन दिन एभरेजभन्दा बढी गएको छ त्यो हेर्न सकिन्छ। र मान्छेको के हुन्छ मनोविज्ञान भने कुनै दिन धेरै कारोबार भयो भने जोस जोसमा आएर बढी बढी मूल्य हालेर किन्ने हुन्छ। त्यो हामीले कसरी यहाँ देख्न सक्छौँ भने टोटल ट्रान्जेक्सन क्वान्टिटीका आधारमा सबैभन्दा बढीबाट सबैभन्दा कममा हेरौँ। त्यसरी हेर्दाखेरि जुन दिन 7,93,000 किता कारोबार भएको थियो त्यो दिनको एभरेज ट्रान्जेक्सन प्राइस 460 थियो। 6 लाख 5 लाख भएको दिन पनि 460, 447 थियो, 457। तर एभरेज ट्रान्जेक्सन प्राइस त 437मा छ। 460, 437 फरक, निकै फरक छ। ग्लोबल आइएमई ब्याङ्कमा हेरौँ, टोटल ट्रान्जेक्सन क्वान्टिटीका आधारमा सबैभन्दा बढीबाट सबैभन्दा कममा गर्दाखेरि हामीले जुनमा पनि देख्न सक्छौँ, जुन दिन बढी कारोबार भएको हुन्छ ट्रान्जेक्सन प्राइस बढी भएको हुन्छ। अनि अर्कोतर्फ पनि हेरौँ, एकदम कम कारोबार भएको दिन के कारोबार कम होला, एभरेज ट्रान्जेक्सन प्राइस 426 त्यो पनि हुन्छ। यति सस्तो भएका बेला किन किनेनन् मान्छेहरूले, किन्न डराए। 426मा पाउँदा त मजाले किन्नुपर्ने थियो नि त। तर पनि मास साइकोलोजी यस्तो हुन्छ कि अरूले किने भने त्यतै हुरुरु लाग्ने, अरूले बेच्दैछन् भने डराएर आफ्नो पनि बेच्ने घाटामा। यिनै कारणले गर्दाखेरि यही भावनात्मक उत्तेजनालाई सम्हाल्न नसक्दाखेरि मान्छेहरू सेयर बजारमा डुब्न सक्ने हुन्छन्। निफ्राको 52 विक हाई हेरौँ, 726मा जसले निफ्रा किने दोस्रो बजारबाट, अहिले 498मा 492मा मजाले पाइरहेको छ। उनीहरूले आफ्नो अब लगानी कति गरेका छन्, एभरेजिङ गर्दा पनि एकदम भारी लगानी गरेर, धेरै पैसा लगानी गरेर मात्र उनीहरू अहिलेको अवस्थामा साउको साउ आउन सक्छन् जसले यो मूल्यमा किने। तर केही मान्छेहरूले यो मूल्यमा पनि किने होला, कतिको आइपिओ नै पनि छ अझै, उनीहरूलाई अहिलेको मूल्यमा बेच्दा पनि फाइदै हुन्छ। त्यसैले कुन कम्पनी किन्ने भन्ने कुरा डिसाइड गरिसकेपछि तपाईहरूले आफूले किन्न लागेको कम्पनीको एकचोटि यसरी प्राइस हिस्ट्री एक्सेल सिटमा हालेर हेर्नुहोला। टोटल ट्रान्जेक्सन क्वान्टिटी कति छ, सबैभन्दा धेरै कारोबार भएको दिन कति कारोबार भयो र कति मूल्यमा भयो त्यो हेर्नुहोला। त्यो हेरिसकेपछि एभरेज ट्रान्जेक्सन प्राइस कति छ, 917 छ, ठिक छ। 917मा पाउनुहुन्छ तपाईँ एनआइसी एसिया भने किन्दा हुन्छ। तर अस्ति 1065 पुगेका बेला त किन्न जरुरी थिएन। 1065मा जसले जसले किन्नुभयो, 1070मा जसले जसले किन्नुभयो, उहाँहरूले फेरि त्यति नै मूल्य साउको साउ आउन अलिक निकै समय पर्खिनु पर्ने हुन्छ। त्यसैले यो स्ट्राटेजी तपाईलाई कस्तो लाग्यो, गर्न सकिन्छ कि सकिँदैन र केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने एउटा लाइक दिनुहोला, त्यसले यसले तपाईलाई मद्दत पुर्याएछ, यस्तो भिडियो अरू पनि ल्याउनु पर्ने रहेछ भनेर म सम्झनेछु। केही सल्लाह सुझाव भए तल कमेन्टमा दिनुहोला। हस्त, धन्यवाद।